हजुरको परिचय?
नमस्कार, मेरो नाम यलकुमारी डङ्गोल। म चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 मा बस्छु।
कौसी खेती सुरुवात गर्नुभएको चाहिँ कति भयो?
2 महिना भयो।
ए, भर्खरै सुरुवात गर्नुभएको।
फागुनको अन्तिम अन्तिममा सुरु भएको, अब भन्दाखेरि 3 महिना नै हुन लागिसक्यो।
चैत वैशाख जेठ।
3 महिना भयो।
यो के के लगाउनु भएको छ अहिले?
मैले चाहिँ गोलभेडा अनि सिमी अनि त्यसपछि काँक्रो अनि कर्कलो अनि घिरौँला अनि त्यसपछि अरू के भ्यान्टा रोपेको छु, खोर्सानी, फर्सी।
त्यहीँ बस्नु, त्यहीँ। यो सबै उत्पादन हुनु दिन थाल्यो, सबै फल्न थाल्यो।
उत्पादन त भइसक्यो, दिन थालिसक्यो। अब यो फर्सी पनि सकिन लागिसक्यो। अर्को गोलो फर्सी थियो, त्यो पनि सकियो।
तपाईँले अब यो खाली राखिरहेको कौसीमा अहिले यो तरकारीहरू फलिराख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
अरू चाहिँ खुसी नै लागिरहेछ। पहिला यत्तिकै हुन्थ्यो कौसी, अब त्यहाँ तालिम लिइसकेपछि चाहिँ अब आफ्नै घरको अर्ग्यानिक तरकारीहरू खानु पाइरहेछ। अब तरकारी पकाउनु पर्यो भने किचनमा पहिला चाहिँ पसलमा जानु पर्यो, अहिले चाहिँ कौसीमै टिपेर खानु पाइरहेछ। त्यही भएर चाहिँ खुसी लागिरहेछ।
यो हिजो बजारमा किन्दै गर्दाखेरि, तरकारी पसलमा किन्दै गर्दाखेरि विषादीयुक्त तरकारीहरू नै भनेर भन्थे होइन? तपाईँले यहाँ अर्ग्यानिक तरकारी उत्पादन गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ यो आफ्नै अर्ग्यानिक उत्पादन चाहिँ तपाईँ आफैले खपत गरिराख्न पाउँदाखेरि?
आफैले उत्पादन गरेर खाँदाखेरि चाहिँ मिठो नि हुने रहेछ। बजारमा विषादीयुक्त तरकारी चाहिँ अलि खाँदाखेरि कस्तो कस्तो हुने, अब हामीले उत्पादन गरेको चाहिँ आफ्नै मेहनतले उत्पादन भएको चाहिँ मिठो हुने रहेछ। अर्ग्यानिक चाहिँ मिठो नै हुने रहेछ।
तपाईँले कति समय दिनुहुन्छ यति यो तरकारी फलाउनको लागि?
बिहान 1 घन्टा, बेलुका 1 घन्टा दिन्छु पानी दिनको लागि। अनि यसो हेर्न केही तरकारीमा किरासिरा छ कि भनेर हेर्नको लागि चाहिँ 1 घन्टा चाहिँ टाइम लाग्छ।
एक एक घन्टा समय दिनुहुन्छ।
एक एक घन्टा, बिहान 1 घन्टा, बेलुका 1 घन्टा।
यतिको उत्पादनले घरमा खाना पुग्दो रहेछ?
यतिको त एकदम पुग्दो रहेछ, पुग्ने नै छ। हामीले खाएर पनि अझ बच्ने पनि रहेछ। राम्रो उत्पादन भयो भने चाहिँ बचाउनु पनि सकिन्छ।
तपाईँले यहाँनिर यो उत्पादन गरेको देखेर अरूले साथीहरू अथवा आफन्तहरूले के भन्नुहुन्छ अहिले?
आफन्तहरूले त राम्रो नै भन्नुभएको छ। अब कौसीमा यसरी फलाएर खानु भनेको राम्रै हो, बाहिर किनेर खानु पर्दैन, अब आफूले उत्पादन गरेको खानु पाइरहेछ भनेर भन्नुहुन्छ।
तपाईँको विचारमा चाहिँ के रहेछ यो कौसी खेती?
मेरो विचारमा चाहिँ कौसी खेती अब बचेको समय, खेर गएको समयलाई बचाउने अनि आफूले नि केही उत्पादन गरेर आफूले उपभोग गर्न पाइने भन्ने चाहिँ त्यही हो।
अब यसलाई बढाउने सोचमा हुनुहुन्छ कि के छ?
अब बढाउने सोचमा छु म चाहिँ।
यसलाई अझ व्यवस्थित ढङ्गले लगेर जाने।
व्यवस्थित ढङ्गले। अब चाहिँ यो चाहिँ बोरा बोरामा मात्र गरे होइन, अब पछि चाहिँ ग्रो ब्यागमा राखेर व्यवस्थित तरिकाले चाहिँ गर्ने विचारमा छ।
कौसी खेती हुनलाई के के चाहिँदो रहेछ, के के गर्नु पर्दो रहेछ?
अब कौसी खेती भन्नाले चाहिँ अब माटो, मल अनि त्यो ग्रो ब्याग भयो, अनि त्यो झोलमलहरू हामीले आफैले बनाएको झोलमलहरू हुन्छ, झोलमलहरू त्यही हो। अनि बिउहरू भयो।
मलहरू चाहिँ सबै आफैले बनाउनुहुन्छ?
हामीले नै बनाएको। बोकासे मल पनि अनि झोलमल पनि बनाएको छ, बोकासे मल पनि बनाएको छ आफैले।
परिवार अरूले पनि सहयोग गरिराख्नु भएको छ कि एक्लैले गर्नुहुन्छ?
घर परिवार सबैले सहयोग गर्नुभएको छ।
ए, सबैजना मिलेर गर्नुहुन्छ। त्यहाँ खोर पनि रहेछ, त्यो खोरमा चाहिँ के?
खोरमा चाहिँ कुखुरा राखेको, कुखुरा राखिरहेको छ।
ए कुखुरा नै।
अनि त्यो कुखुरा राखेको छ। अब यसमा अलि ऊ भएको पातहरू चाहिँ त्यो कुखुराको भित्र राखिदिने, अनि त्यसबाट मल उत्पादन पनि हुन्छ कुखुराबाट।
ए त्यो कुखुरा मलको लागि।
त्यस्तो गर्ने गरेको छ। त्यसमा हालेर
अनि त्यो मल फेरि यता तरकारीमा आयो।
त्यो फेरि मल चाहिँ तरकारीमा हाल्ने,
ए, मैले नसोधेको तपाईँले के भन्नु मन लागेको छ कि कौसी खेतीको बारेमा?
मल उठाएर। के भन्नुभयो?
तपाईँलाई केही भन्न मन लागेको छ कि मैले नसोधेको कुरा भनेर?
ए छैन, यतिकै हो। अब यसरी कौसी खेती तालिम पछि पछि पनि अरू अरू पनि आइटमको तालिमहरू आउँदै गऱ्यो भने राम्रो हुन्छ। यो अब हामीले सुरुमा चाहिँ यतिको मात्र भयो। अब बर्खे सिजन आउँछ, बर्खे सिजनमा पनि लगाउने तरकारीहरूको तालिम आयो भने चाहिँ हाम्रो लागि राम्रो,
अझ राम्रो गर्न सक्नुहुन्छ।
अझ राम्रो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।